आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीबाट एउटा युवा नेता महेश्वर फुयाल हुनुहुन्छ। उहाँ योभन्दा अगाडि नेकपा माओवादीमा उहाँ केन्द्रीय सदस्य र कागेश्वरी मनोहरा नगरपालिकाबाट उहाँ मेयरमा पनि एउटा उम्मेदवार भइसक्नु भएको र एउटा युवा नेताको रूपमा उहाँलाई कागेश्वरी मनोहरा नगरपालिकामा सबैले एकदम राम्रोसँग चिन्नुहुन्छ र उहाँले जुन नेकपा माओवादी केन्द्रमा रहँदा 10 वर्ष जनयुद्ध र शान्ति प्रक्रियामा समेत पार्टीको तर्फबाट ठुलो योगदान दिनुभएको र 3 वर्ष जेल नेल पनि भोगिसक्नु भएको एउटा युवा जुझारु र एकदम प्रष्ट वक्ताको रूपमा उहाँलाई पार्टीमा चिनिन्छ र उहाँसँग आज समसामयिक राजनीतिक घटनाक्रमसँग जोडेर कुराकानी गर्न गइरहेका छौँ। महेश्वरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
जस्तै अब अहिले जुन यो अलग धारका दुईटा पार्टीको एकीकरण भएको छ, वास्तवमा यो एकीकरणलाई यहाँले कसरी हेर्नुहुन्छ? यहाँको एउटा कम्युनिस्ट पार्टी भइकन नि एउटा युवा नेता हुनुहुन्छ, पहिलाको कम्युनिस्ट पार्टीका नेता र अहिलेका नेतामा मैले आकाश जमिन फरक देख्छु र यो एकीकरण र अहिलेको वर्तमान सरकारको गरेका काम कर्तव्यको विषयमा केही अलिकति भनिदिनु।
अहिले दुईवटा अलग अलग अस्तित्व बोकेका ठुला कम्युनिस्ट पार्टीहरू मूलत नेकपा एमाले, तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीचको एकता, यसलाई हामीले एउटा ऐतिहासिक आवश्यकताको रूपमा बुझ्न जरुरी छ। नेपाली जनताको हक अधिकारलाई स्थापित गर्नको निमित्त, नेपाली समाजको आमूल परिवर्तन र रूपान्तरणका निमित्त लामो समयदेखि सशस्त्र सङ्घर्षमा रहेको माओवादी पार्टी र शान्तिपूर्ण जनसङ्घर्षको माध्यमद्वारा नेपाल राष्ट्रलाई समुन्नत बनाउनको निमित्त निरन्तर लागेको तत्कालीन नेकपा एमाले पार्टी, यो दुईटा पार्टी बीचको एकता भनेको यो ऐतिहासिक आवश्यकताको परिपूर्ति हो। नेपालमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि जुन खालको लक्ष्य र उद्देश्यहरू बोकेको थियो, त्यो लक्ष्य र उद्देश्यलाई पुरा गर्ने एउटा युगीन दायित्व अहिले हाम्रो काँधमा आइपुगेको छ र त्यो युगीन दायित्वलाई पुरा गर्नको निमित्त नेपाली समाजमा हामीले जुन खालको राजनीतिक उपलब्धिहरू हामीले हासिल गर्यौँ, तिनीहरूलाई संस्थागत गर्दै आर्थिक समृद्धि र विकाससहित अबको यात्रा समाजवादी यात्रा हो र अहिलेको एकता भनेको यो समाजवादी क्रान्ति सुनिश्चित गर्नको निमित्त हिजो कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि जो संस्थापकहरूले जुन उद्देश्य लिनुभएको थियो, त्यो उद्देश्यलाई पुरा गर्नको निमित्त अहिले दुईवटा पार्टी बीचको एकता हो। यो ऐतिहासिक आवश्यकताको परिपूर्ति नै हो। र अर्को सरकारसँगको कुरा पनि यहाँले गाँस्नुभयो कि नेपालमा यस्तो खालको स्थिति थियो, यस्तो भयानक डरलाग्दो स्थिति थियो कि सरकारहरू स्थिर नबन्ने, 6 महिना 9 महिना या 13 महिना कति महिना सरकार रहने भन्ने खालको अन्यलता थियो। कुनै पनि सरकारले चाहेर पनि त्यो जनताको पक्षमा काम गर्नु उसले पाउँदैन थियो। जब कुनै नयाँ प्रधानमन्त्रीको चयन हुन्थ्यो, त्यो प्रधानमन्त्रीले चाहिँ नि समस्याहरू बुझ्दैमा उसको कार्यकाल सिद्धिन्थ्यो। कताबाट कतिखेर कता समीकरण बन्छ र चाहिँ प्रधानमन्त्री प्रणाली जो चाहिँ क्याबिनेट छ त्यो चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अथवा अविश्वासको प्रस्तावद्वारा फ्यालिनुपर्ने एउटा चाहिँ विडम्बनापूर्ण अवस्था थियो। अहिले यो तालमेल, चुनावी तालमेल र अहिले पार्टी एकतासम्म आइपुग्दाखेरि मुलुकले स्थिर सरकार पाएको छ। आर्थिक समृद्धि र विकासको हाम्रो लक्ष्य र योजनालाई दृढतापूर्वक अगाडि बढाउन सक्ने एउटा अवसर हामीलाई प्राप्त भएको छ। त्यसो हुँदा अबको 5 वर्षको सरकारको कार्यकाल भनेको यो आर्थिक समृद्धि र विकासमा नै केन्द्रित हुनेछ र नेपाली समाजमा जुन लामो समयदेखिको विभिन्न खालको उत्पीडन, उपेक्षा छ, त्यसको अन्त्यको निमित्त यो सरकारले प्रभावकारी ढङ्गले काम गर्नेछ।
जस्तै महेश्वरजी, यहाँ एउटा केन्द्रीय सदस्य भएर एउटा निष्ठाको राजनीति गर्नुहुन्छ युवा, अहिले मैले भनिसकेँ पुरानो कम्युनिस्ट र नयाँ कम्युनिस्ट अथवा पुरानो नेता र नयाँ नेतामा मेरो उमेरले अथवा मेरो भोगाइले, मेरो देखाइले पनि आकाश जमिन फरक छ। कम्युनिस्टै भन्दा पनि पुरानो कम्युनिस्ट र नयाँ कम्युनिस्ट जस्तो लाग्छ मलाई, किनभने यहाँ निष्ठाको राजनीति गर्नुहुन्छ, यहाँलाई पैसा चाहिँदैन, काम गर्न पाए हुन्छ। त्यो तपाईँको स्पिड पनि छ। एउटा केन्द्रीय सदस्य यो एउटा कलिलै उमेरमा पाउनु भएको छ, 3 वर्ष जेल पनि भोग्नु भएको छ। वास्तवमा अहिले यो एकीकरणपछि धेरै नेता तल्लो कमिटीमा झर्नुपर्ने बाध्यता छ, अट्दैन नि त।
हजुर
एउटै जम्मू जेटमा त सबै नेता अट्दैन निश्चित रूपमा। अब 441 केन्द्रीय सदस्य तोकिया छ, त्यो झर्नु पर्दा यहाँलाई सही छ कि असही छ अथवा के छ वास्तवमा? अनि अर्को 87 जनाले जुन पोलिट ब्युरो यो 27 जनाको टिमले पनि अलिकति विरोध जस्तो, अलिकति असह्य जस्तो प्रकट गरेर देखिन्छ पार्टीमा, यहाँलाई कस्तो लाग्छ?
अहिले यतिखेर पार्टी यो निरन्तर प्रक्रियामा छैन। यो निरन्तरतालाई क्रमभङ्ग गरेर हामी एउटा नयाँ गुणात्मक फड्को मार्ने चरणमा आइपुगेका छौँ। सबै कुरालाई हामीले यतिखेर निरन्तरताको जो श्रृङ्खला छ त्यो श्रृङ्खलासँग गाँसिएर हामीले हेऱ्यौँ भने त्यो मनोवैज्ञानिक रूपमा हामी कमजोर हुन्छौँ। त्यो हाम्रो कमजोर मनोवैज्ञानिक एउटा चाहिँ उपजको रूपमा हामीले त्यो चाहिँ अवस्थाहरू देखा पर्न सक्छ। अहिले यतिखेर म कहाँ पर्छु अथवा म केन्द्रीय कमिटीमा पर्छु या पर्दिनँ या पार्टीको एउटा बिल्ला लगाएको नेता बन्छु या बन्दिनँ भन्दा पनि अहिले जुन स्पिडका साथ दुई अध्यक्षहरूले जुन एउटा साहसी निर्णय गर्नुभयो, एउटा युगान्तकारी निर्णय गर्नुभयो, यो निर्णय नेपाल राष्ट्र र नेपाली जनताको हितमा छ। यो समग्र नेपाली श्रमजीवी सर्वहारा वर्गीय मेहनतकश जनताको हितमा छ। त्यसकारणले गर्दाखेरि अहिले म कहाँ परेँ या परेन भन्ने कुराले मान्छे धेरै रङमङ्गिन जरुरी छैन, धेरै मान्छे चाहिँ त्यो गोल चक्करमा घुम्नलाई जरुरी छैन।
यहाँको लागि सही छ।
सही छ, यो स्वाभाविक प्रक्रिया हो। र मैले अहिले भने यो निरन्तरताको कुरो छैन। यहाँनिर दुईवटा उस्तै उस्तै प्रकृतिका उस्तै उस्तै साइजका पार्टीहरू एकता हुँदाखेरि बन्ने जो सङ्गठन छ त्यो सङ्गठनमा जुन सङ्ख्यागत रूपमा पनि अहिले केन्द्रीय समिति सानै छ। हिजो माओवादी केन्द्रले 4000 केन्द्रीय सदस्य आयोजक समिति बनाएको थियो भने अहिले एकीकृत पार्टीको 441 सदस्य, नेपाल कम्युनिस्ट पार्टीको 441 केन्द्रीय सदस्य छ।
यहाँहरू 41 200 हातमा
त्यसमा पनि पूर्व माओवादीको चाहिँ त्यसमा हिस्सेदारी 200 मात्रै छ भनेपछि अहिले सबै मान्छेहरू केन्द्रीय समितिमा रहनुपर्छ, पर्नुपर्छ भन्ने कुरो यो आफैमा अस्वाभाविक तर्क हो।
यहाँको लागि सही छ।
मलाई सही छ। र अहिले तपाईँले प्रसङ्ग पनि उठाउनुभयो 87 जना पोलिट ब्युरो सदस्यहरूको असहमतिको कुरो। कतिपय कुरा चाहिँ नि यो केन्द्रीय समिति निर्माणको प्रक्रियामा त्यसका केही असन्तुलनहरू छन्, फेरि त्यसका केही असन्तुलनहरू छन्, त्यो असन्तुलनको केही त्यो उपज पनि हो। र अर्को कुरा चाहिँ नि अब अहिले सबै खालका असन्तुलनहरूलाई हामीले पन्छ्याउँदै अबको महाधिवेशनसम्म एकताबद्ध ढङ्गले जाने र नेताले टीका लगाएर नेता बन्ने परिपाटी छ त्यसलाई अन्त्य गरेर त्यो बृहत जनपङ्क्तिको समर्थनसहित कार्यकर्ताबाट चयन हुने प्रक्रियातर्फ जानुपर्छ भन्ने मेरो स्पष्ट मान्यता छ।
ए जस्तै महेश्वरजी, यो अहिले जुन नेपाल कम्युनिस्ट पार्टी बनेको छ दुईटा पार्टीको एकीकरणपछि होइन, यसमा समावेशी भएन, अनिखेरि तपाईँको एउटा डोज अथवा मात्रा मिलेन भनेर त्यो पार्टीभित्रका जस्तै जनजाति होइन, महिला अथवा पिछडिएका वर्ग, अपाङ्गहरू, यिनीहरूको ठुलो आवाज बाहिर सुनिन्छ। यो जनताको प्रश्न के भन्नुहुन्छ महेश्वरजी?
अब यो समावेशिताको कुरो कहाँनिर लागू हुन्छ भने
यो किन तपाईँहरूको पार्टीले ल्याएको अवधारणा हो नि वास्तवमा।
हजुर, यो समावेशिताको कुरा चाहिँ नि कहाँनिर लागू हुन्छ भने त्यो राजनीतिक सत्तामा प्रतिनिधित्व गर्ने कुरामा समावेशिताको कुरो लागू हुन्छ। राज्यका विभिन्न नीति निर्माण गर्ने निकायहरूमा त्यहाँ समावेशिताको कुरा लागू हुन्छ, त्यहाँ समावेशी सिद्धान्त लागू गरिनुपर्छ। तर यो कम्युनिस्ट पार्टी हो, यहाँ विचारमा स्पष्टता, सर्वहारा वर्गीय निष्ठा, आचरण र व्यवहार लगायतका कुराहरू, आन्दोलनलाई उसले चाहिँ हिजो गरेका योगदानहरू, वर्तमानको उसको क्रियाशीलता र भविष्यप्रतिको उसको दूरदर्शिता, यी सबै कुरालाई चाहिँ नि आधार मानेर पार्टीको एउटा सिङ्गो टिम बन्ने गर्दछ। मुख्य गरी कम्युनिस्ट पार्टी भनेको एउटा वैचारिक केन्द्र हो। सर्वहारा वर्गको, श्रमजीवी वर्गको, उत्पीडित वर्गको पक्षमा सङ्घर्ष गर्ने एउटा वैचारिक केन्द्र हो। त्यसकारणले गर्दा विचारप्रति स्पष्ट हुने कुरा नै पहिलो शर्त हुन्छ र त्यहाँभित्र र अधिकतम समावेशी बनाउने कुरामा नेतृत्वले ध्यान दिनुपर्छ। तर समावेशी बनाउने नाममा योगदान भएकाहरूलाई पन्छाउने र कम योगदान भएकाहरूलाई फेरि चाहिँ नि विभिन्न आरक्षणको नाममा, समावेशिताको नाममा हामीले बनाउन थाल्यौँ भने त्यो सही अर्थको कम्युनिस्ट पार्टी बन्दैन। त्यो एउटा चाहिँ नि कम्युनिस्ट पार्टीको एउटा चाहिँ भन्नुहोस् न एउटा मोर्चा जस्तो, संयुक्त मोर्चा जस्तो मात्र बन्न जान्छ। हामी अहिलेसम्म बिग्रेकै त्यही कारणले गर्दा हामीले कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा एउटा वैचारिक केन्द्रको रूपमा हामीले लान सकेनौँ। हामीले एउटा संयुक्त मोर्चा जस्तो गुटहरूको चाहिँ नि झुन्ड चाहिँ झुन्डहरूको गुटको झुन्डको चाहिँ नि केन्द्र जस्तो यस्तो खालको बन्यो। त्यस कारणले गर्दाखेरि समावेशिताको कुरा उठाउनु चाहिँ नाजायज कुरो होइन, तर पार्टीभित्र पूर्ण रूपमा समानुपातिकै हुनुपर्छ, तोकिएकै सङ्ख्या र ढाँचामा हाम्रो प्रतिनिधित्व हुनैपर्छ भन्ने तर्क पनि त्यति सान्दर्भिक हुँदैन। त्यस कारणले गर्दा अधिकतम रूपमा पार्टीभित्र पार्टीका विभिन्न कमिटीहरूलाई चाहिँ नि समावेशी बनाउनुको निमित्त नेतृत्वले ध्यान दिने नै छ। अहिले यो चाहिँ नि एकता प्रक्रियामा केही कुराहरू मिलेका रहेनछन्।
यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी बन्ने प्रक्रियामा केही कुराहरू समावेशितामा मिलेका रहेनछन् भन्ने पनि अबको महाधिवेशनसम्म पुग्दाखेरि नेतृत्वले त्यो सबै कुराहरूलाई मिलाएर जानेछ भन्ने कुरा म आशावादी छु।
जस्तै महेश्वरजी यहाँले भने जस्तो जस्तै अहिले समावेशीमा तलमाथि गरिने अनि पछि यहाँहरू जस्ता एउटा निष्ठा र जुन एउटा निष्ठाको राजनीति गर्नुभएको एउटा आदर्श बोकेर हिँड्नुभएको युवा नेताहरूलाई कतै यस्तै पाराले फेरि पछि पार्ने अनि फेरि तपाईँको त्यसमा पनि गुट उपगुट अनि ठेकदारी प्रथालाई नै अगाडि बढायो भने त तपाईँको पारो त फेरि पुरानै आउँछ। तपाईँहरू जस्तो एउटा जुझारु युवाको त खाँचो छ यहाँ सबै पार्टीहरूमा, तर वास्तवमा अलि पार्टीप्रति आस्था भएका निष्ठावानले अलि मौका धेरै ठाउँमा पाएनन् पनि भनिन्छ नि।
कतिपय कुरा त गुनासाको लागि गुनासा पनि हुने गर्दछन् र अर्को कुरा चाहिँ नि राजनीतिप्रति एउटा स्पष्ट दृष्टिकोणका साथ आफ्नो विचार र वर्गको पक्षमा प्रतिबद्धताका साथ अगाडि बढ्ने मान्छेहरू राजनीतिमा पछाडि परेको मैले देखेको छैन। एउटा किंवदन्तीकै कुरा गर्ने हो भने पनि पौराणिक कालमा पनि भगवान श्रीराम पनि वनवास जानु परेको थियो, तर त्यो वनवासको अवधि त्यति लामो थिएन, हैन।
ए
कहिलेकाहीँ असल इमान्दार नेता कार्यकर्ताहरू पार्टीमा विभिन्न कारणले गर्दा पछि पर्न सक्छन्, तर त्यसको अर्थ यो होइन कि चाहिँ पैसावाल हुने खाने र सम्पन्न मात्रै त्यो नेतृत्वमा आउँछन् भन्ने कुरासँग म सहमत छैन।
सबै ठाउँमा त्यस्तो हुन्छ भन्ने छैन।
विशेष गरी कम्युनिस्ट पार्टीको सन्दर्भमा यसलाई हामीले एउटा विधि र पद्धतिबाट सञ्चालन गर्न, सङ्गठित गर्न र त्यसलाई अगाडि बढाउन जरुरी छ। विधि र प्रक्रियामा हाम्रा केही कमजोरीहरू यो बिचमा भएका छन्, तर विधिमा लाने बित्तिकै, विधिमा लैजाने कुरालाई बहस गरेर एउटा व्यवस्थापन गर्ने बित्तिकै पार्टीप्रति इमान्दार, निष्ठावान र वफादार नेता कार्यकर्ताहरूले स्वाभाविक रूपमा अवसर पाउने स्थिति बन्छ।
भए पनि एउटा जनमानसमा कस्तो खालको एउटा हल्ला छ भने एउटा माओवादीले एउटा 10 वर्ष जनयुद्ध गरेर एउटा निकै एउटा मतलब इस्यु बोकेर आएको थियो यो देशको लागि, पछि एमालेमा गएर विलय भयो। कतै यो एमाले जस्तै अब गति छाडा हुँदै जाने हो कि एमालेको कुनै पनि योगदान छैन नेपालको राजनीतिमा जस्तो माओवादी र काङ्ग्रेस जस्तो पनि भन्ने बुझिन्छ। अनि यत्रो 10 वर्ष जनयुद्ध लडेर यत्रो आन्दोलनबाट आएको पार्टी एमालेमा जाँदा कतै अलिकति त्यस्तै ढिला सुस्तीकै हुन्छ कि अथवा सोचे जस्तो नहोला कि यत्रो मुद्दा लिएर हिँड्या पार्टी भन्ने पनि एउटा यो एउटा आइरहेको छ कि विषय चाहिँ निकै उठ्छ। यहाँ पार्टीको एउटा केन्द्रीय सदस्य पनि भइसकेको नाताले ढाकछोप त गरेर बोल्नु होला, वास्तवमा के हो
यस्तो छ, तपाईँले जसरी भन्नुभयो कि माओवादी एमालेमा गएर विलय भयो भन्ने कुरा,
यो नै जनताको कुरा भयो नि नेताज्यू।
यो विलय चाहिँ यो भन्न मिल्दैन। अहिले दुईवटा अलग अलग पार्टीहरूको विघटन भइसकेको छ। हामी हिजो आबद्ध रहेको दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसको अहिले राजनीतिक अस्तित्व छैन। त्यसैगरी पूर्व एमाले हिजो एमालेको रूपमा थियो, त्यो एमाले पार्टीको पनि छुट्टै कुनै वैधानिक राजनीतिक अस्तित्व छैन। हामीले दुईवटा अलग अलग अस्तित्व बोकेका, अलग अलग प्रभाव र राजनीतिमा अर्थ बोक्ने पार्टीहरूको विघटन गरेर हामीले नयाँ बनायौँ। दुईटैको विघटन र दुईटैको सम्मिश्रणबाट नयाँ पार्टी बनेको हो। यस कारणले गर्दाखेरि माओवादीको एमालेमा विलय या एमालेको माओवादीकरण भन्नेसँग चाहिँ यो हुँदै होइन, त्यसरी हामीले अर्थ लगाउनु हुँदैन। यो चाहिँ नि एकता हो, दुईटा पार्टी मिलेर नयाँ पार्टी अहिले बनेको छ, नेपाल कम्युनिस्ट पार्टी बनेको छ। हिजो पुच्छर झुन्डिएका कम्युनिस्ट पार्टीहरू थिए भने त्यो अब पुच्छर काटेर 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको लक्ष्य र उद्देश्यलाई पूरा गर्ने गरी र अहिलेको चाहिँ परिवर्तित राजनीतिक सन्दर्भमा समाजवादलाई सुनिश्चित गर्ने गरी अहिले हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियामा छौँ। नेपाल कम्युनिस्ट पार्टी हामीले गठन गरेका छौँ र अझै हामीले यो देशमा रहेका थुप्रै वाम घटकहरूलाई हामीले सङ्गठित गर्दै नेपाल कम्युनिस्ट पार्टीमा नै हामीले चाहिँ समाहित गर्नेछौँ। हिजोका इतिहासमा खेलेका सबैका जो चाहिँ नि योगदानहरू छन् त्यो योगदानको अवमूल्यन गर्ने यो पार्टी हुनेवाला छैन। इतिहासप्रति यसले सम्मान गर्नेछ, इतिहासप्रति यसले गर्व गर्नेछ। यसले 28 सालको झापा विद्रोहको पनि यसले उच्च एउटा महत्त्वको रूपमा त्यसलाई बुझ्नेछ। त्यसैगरी 2052 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध, त्यसको राजनीतिक महत्त्व र तत्कालीन परिस्थितिमा सामन्ती एकात्मक राज्य व्यवस्थाको अन्त्यका निमित्त र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त जनयुद्धले पुर्याएको योगदानप्रति यो पार्टीले अवमूल्यन गर्ने छैन। जनयुद्ध सँगसँगै गाँसिएका चाहिँ 15,000 भन्दा बढी शहीदहरू, हजारौंको संख्यामा बेपत्ता भएका बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको पनि भावनालाई यसले चाहिँ नि कुल्चिनेवाला छैन। र यो चाहिँ हामीले सोचेको जस्तो, कतिपय मान्छेले व्याख्या गर्ने गरे जस्तो यो एमालेको माओवादीकरण अथवा माओवादीको एमालेमा विलय होइन।
महेश्वरजी, जस्तै एउटा विषयले चर्चा पाएको लगभग एक महिना भयो, एकदम समसामयिक विषयमा इस्युको रूपमा उठेको छ, हरेक मिडियामा आजभोलि हिरो समाचारको रूपमा निक्लेको छ। 33.5 किलो सुन अथवा 3800 क्विन्टलको विषयमा जुन यो अहिले 33.5 किलो सुनको प्रकरण ज्यादा रहस्यमय बन्दै गएको छ। वास्तवमा त्यसमा अलिअलि नेताहरू पर्दै गएको छ र प्रहरी अधिकारीहरू पनि पक्राउमा पर्दै गइरहेछ। वास्तवमा यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अब भन्न त के भनेको छ भने आइजिपी र गृहमन्त्रीको एउटा स्पिड मिल्या नाताले नेपालमा भएका भ्रष्टाचारहरू सबै अब चाहिँ नि न्यूनीकरण हुन्छ, डल्ला पनि खोरमा हालिन्छ भनेर गृहमन्त्रीले एउटा, मैले भने आइजिपीको र गृहमन्त्रीको एकदम सेटिङ दाँती मिलेको छ र उहाँले एउटा आकर्षक कामको रूपमा अगाडि बढिरहनु भएको छ, हिरो पनि भन्नुभएको छ। यो 33.5 किलो सुन प्रकरणलाई कसरी हेर्नु भएको छ? वास्तवमा गृहमन्त्रीको काम अथवा आइजिपीको काम के कस्तो कस्तो लाग्छ यहाँलाई?
यो 33.5 किलो सुन प्रकरण यसले सिङ्गो नेपाल राष्ट्रलाई यसले चाहिँ नि अहिले तरङ्गित गरेको छ र विगतमा पनि यस्ता खालका सुन काण्डका प्रकरणहरू हुने गर्दथे।
धेरै भइसक्यो यो। हो,
विगतमा भरियाहरू मात्रै समातिन्थे र मुख्य मुख्य अभियुक्त र योजनाकार
एउटा कुरो महेश्वरजी, एउटा कुरो मैले काटेँ, यहाँले लाइन ल्याइदिनु भयो, मलाई अलिकति प्रश्न गर्न पनि सजिलो भयो। वास्तवमा अहिले रामबहादुर थापा बादल गृहमन्त्री भन्दा अगाडिका गृहमन्त्रीलाई सबै भ्रष्टाचारी भन्दा सोचै सुहाउँदैन। तपाईँ अलिकति आफ्नो व्यक्तिगत पार्टीको धारणा, तपाईँको व्यक्तिगत धारणा के हो? 3800 क्विन्टल सुन पास हुँदा केही मतलब हुँदैन। अहिले रामबहादुर थापा आएपछि यी पुराना सुन काट्नेहरूलाई सबै कोर्ला हाल्न थाले कि वास्तवमा यो सरकार अथवा रामबहादुर थापाभन्दा अगाडिका गृहमन्त्री सबै भ्रष्टाचारी हुन् पनि है? यसमा मिलाएर भनिदिनु होला।
त्यसो भन्न त मिल्दैन, तर कार्य सम्पादनको सन्दर्भमा विगतका गृहमन्त्रीहरूका केही कमजोरी थिए कि भन्दा हामीले सक्छौँ, सकिन्छ।
तर के देख्नुहुन्छ तपाईँले? त्यो त छर्लङ्गै देखियो।
यो चाहिँ कामले नै पुष्टि गर्ने कुरा हो।
एउटा शोभराज भन्ने एउटा जुन एउटा आतङ्कवादी जस्ता अहिले थुनिएका छन् नि, उनले चार्ल्स शोभराजले चाहिँ नि एयरपोर्टबाट म हात्ती नै छिराइदिन्छु भनेर पनि भनेको थिएँ, त्यो अहिले प्रमाणितै भयो जस्तो पनि लाग्छ कि।
चार्ल्स शोभराज त्यही त अहिले चाहिँ नि यो 33 किलो सुन सँगसँगै भरिया मात्र होइन, त्यसको मुख्य योजनाकार समेत समातिने कुरा र नेपाल प्रहरीका पूर्व चाहिँ नि उच्च पदस्थ अधिकारीहरूको संलग्नताको पुष्टि हुने कुरा यसले के देखाउँछ भने यो अहिले भर्खरै मात्र आएर चाहिँ प्रस्फुटन भएको घटना होइन। नेपालमा सुन तस्करीको एउटा लामो एउटा इतिहास छ र यसले त्यो इतिहासको नाली बेलीलाई अब यसले चाहिँ नि चिराफार गर्ने स्थिति देखिन्छ।
चिराफार गरौँ।
कतिपय चाहिँ नि तस्करहरूको मुटुमा अहिले ढ्याङ्ग्रो ठोकेको पनि छ र आम नेपाली जनता अथवा चाहिँ जो यो तस्करीबाट आक्रान्त बनेको नेपाल समाज छ त्यहाँ फेरि एउटा आशा पनि देखिन्छ कि अहिले गृहमन्त्रीको अगुवाईमा यो चाहिँ नि सुन तस्करीको सन्दर्भमा जुन अपरेसन भयो, यो अपरेसनले चाहिँ नि यो देशमा सरकार छ भन्ने खालको एउटा अनुभूति नागरिकलाई हुने गरी गृहमन्त्रीज्यूले काम गर्नु भएको छ। अहिले सिङ्गो देशले उहाँलाई बधाई शुभकामना चाहिँ ज्ञापन गरिरहेकै छ। र योभन्दा अगाडि फेरि एउटा कस्तो अवस्था थियो भने स्थिर खालको सरकार नहुँदाखेरि गृहमन्त्रीले मात्र चार हुने कुरो होइन, गृहमन्त्री सँगसँगै ब्युरोक्रेसी लेभलबाट पनि त्यही खालको चाहिँ कडाइपूर्वक त्यसको चाहिँ नि अनुगमन, निगरानी र नियन्त्रण हुँदाखेरि मात्र यस्ता खालका अवैधानिक गतिविधिहरू रोकिने हुन्। र अहिले चाहिँ नि हाम्रो पार्टीको स्पष्ट शानदार बहुमतको सरकार भइरहँदाखेरि र आज भर्खरै उपेन्द्र यादवजीहरू लगायतसँग गरिएको दुई बुँदे समझदारी र सरकारमा आउने जो एउटा चाहिँ सुनिश्चित बनेको छ, यसले अहिलेको सरकार यो दुई तिहाईको सरकार बन्ने प्रक्रिया सँगसँगै यसका काम कारवाही, भूमिका र गतिविधिहरू पनि प्रभावकारी रूपमा अगाडि बढ्नेछ।
शक्तिशाली सरकार बन्दैछ।
र अहिले चाहिँ नि जुन खालको चाहिँ नि यो सुन तस्करीको जालो च्यातिँदैछ, यसले छिटै नै सार्थक रूप लिनेछ, यसले मूर्त रूप लिनेछ र सुन तस्करीसँग रहेका जो अदृश्य यसका चाहिँ पाटाहरू छन् ती खुल्दै आउनेवाला छन्। यसले चाहिँ नि अब धेरै पक्षहरू, धेरै व्यक्तिहरू तानिने अवस्था पनि देखिन्छ। यतातर्फ हामी आशावादी छौँ।
जस्तै यो सरकारले यहाँले भने जस्तो सिन्डिकेट र जुन भ्रष्टाचारीको जालो तोड्छु भनेर वर्तमान प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, सरकारको पहिलो लक्ष्य नै त्यही छ। त्यही अनुसारै यो सरकारले पहिलो कार्यक्रमै यो हरेक क्षेत्रमा सिन्डिकेट छ, सिन्डिकेटको अन्त्य गर्ने, भ्रष्टाचारको जालो तोड्ने नै पहिलो प्राथमिकता दिएको छ। वास्तवमा के यो सही नै प्रमाणितै गर्छ होला त सरकारले? तपाईँलाई विश्वास छ?
राज्य इमान्दारीपूर्वक रूपमा लागिसकेपछि असम्भव भन्ने कुरा केही छैन।
देश विकासको लागि त यी दुईटा कुरा त अनिवार्य छन्। सिन्डिकेट र यो भ्रष्टाचारको जालो नतोली त कुनै पनि ठाउँमा विकासै गर्न नसकिने पनि देखिन सक्छ, होइन?
हजुर हजुर, त्यही त, यातायात क्षेत्रमा जुन खालको एकाधिकार थियो त्यो एकाधिकारको अन्त्य हुने स्थिति बनेको छ। भ्रष्टाचारमा संलग्न, त्यसै गरी चाहिँ नि तस्करीमा संलग्नहरूको अहिले निद हराम भएको छ। त्यसै गरी यो ठेक्कापट्टा सम्झौता गर्ने र समयमै काम नगर्ने ठेकदारहरूलाई चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउने र उनीहरूलाई कारवाही गर्ने उद्घोष अहिले गृहमन्त्रीज्यूले गर्नुभएको छ, नेपाल सरकारले गरेको छ। यसले फेरि विकास निर्माणलाई प्रभावकारी रूपमा अगाडि बढाउने एउटा आधार पनि यसले तयार गरेको छ। त्यसै गरी समाजमा विभिन्न खालका चाहिँ मान्छेहरू या समूहहरूलाई चाहिँ धम्क्याउने अथवा चन्दा असुली गर्ने अथवा फिरौती माग गर्ने यस्ता खालका चाहिँ सामाजिक जनजीवनलाई चाहिँ एउटा चाहिँ अशान्तपूर्ण बनाउने गुन्डा नाइकीहरू होइन, उनीहरूलाई पनि अब चाहिँ सरकारले वाच गरिरहेको छ र उनीहरूप्रति पनि अब चाहिँ सरकार कठोर ढङ्गले प्रस्तुत हुने स्थिति देखिन्छ। यी सबै कुरा हेर्दा के देखिन्छ भने अहिलेको सरकार जनताको पक्षमा छ।
यो सरकार भन्दा नि गृहमन्त्री रामबहादुर थापा जस्ता मन्त्रीको कमी छ नि अरू मन्त्रालयमा, तपाईँ के भन्नुहुन्छ यसमा?
मुख्य कुरा त चाहिँ सरकारलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा हो र सरकारलाई सञ्चालन गर्ने कुरामा कुन मन्त्रालयले कुन भूमिका खेल्ने भन्ने कुरा हुन्छ र स्वाभाविक रूपमा फेरि जुन मन्त्रालयमा रहने मन्त्री जो बन्नुहुनेछ उहाँको फेरि चाहिँ इच्छा शक्ति र उहाँको प्रतिबद्धताको कुरो पनि रहन्छ। अहिले चाहिँ नि गृहमन्त्रीज्यूमा जुन खालको इच्छा शक्ति र जुन खालको प्रतिबद्धता देखिएको छ, मलाई लाग्छ यही खालको इच्छा शक्ति र प्रतिबद्धता हाम्रा हरेक मन्त्रीहरूमा हुने हो भने यो 5 वर्षमा सिङ्गो नेपाल राष्ट्रले काँचुली फेर्नेछ।
अरू प्रायः जस्तो यो सरकारमा पनि दुई चारवटा मन्त्रीहरू अलिक भ्रष्टाचारी खालका छिरेका छन्, एक्सन ओरिएन्टेड छैनन्, अलि मिडियामा पनि देखिन नखोज्ने, लुकेर पुरानै शैली पुरानै ढर्राबाट चल्ने खालका छन्। रामबहादुर थापा जस्ता वास्तवमा भएनन् भनेर पनि विज्ञहरूले भन्न थालेका छन्।
अब राम्रो काम जसले गर्छ त्यो राम्रो काम गर्नेको प्रशंसा त भइ नै हाल्छ र अरूले पनि त्यस्तै राम्रो काम गर्दै हुन्थ्यो भन्ने अपेक्षा हुन्छ, यो स्वाभाविक कुरा नै हो र कार्य सम्पादन क्षमताको कुरा पनि रहन्छ। सबैबाट हामीले एकै खालको चाहिँ अपेक्षा राख्नु पनि हुँदैन।
नेपाल कम्युनिस्ट पार्टीको यो एउटा सुवर्ण अवसर पनि हो,
यो सुवर्ण अवसर पनि हो र यो चाहिँ फेरि नेपाल कम्युनिस्ट पार्टीको लागि एउटा चुनौती पनि हो।
चुनौती पनि हो।
यतिखेर हामीले जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले आफूलाई सशक्त ढङ्गले अगाडि बढाउन सक्यौँ, जुन खालको चाहिँ गौरव र उचाइका साथ हामीले आफूलाई स्थापित गर्न सक्यौँ भने अबको 50औं वर्ष नेपाल चाहिँ वामपन्थीहरूको चाहिँ राजनीतिक प्रभावमा रहने पनि छ र हामीले यो बीचमा चाहिँ जनताको अपेक्षाहरूलाई पुरा गर्न सकेनौँ, जनचाहना अनुसार काम गर्न सकेनौँ भने फेरि जनताले चाहिँ अर्को चुनावमा पुग्दाखेरि के फैसला गर्ने हो त्यसको आकलन पनि गर्न सकिन्छ। त्यसकारणले गर्दा हाम्रो लागि यो ऐतिहासिक अवसर पनि हो र हाम्रो लागि यो ऐतिहासिक चुनौती पनि हो।
म महेश्वरजी, हामीसँग धेरै टाइम छैन भनेर मलाई मास्टर कन्ट्रोल रुमबाट जुन जानकारी आइरहेको छ, यहाँलाई 1 घन्टा टाइम लिँदा पनि कमै हुन्छ, किन जानकार मान्छे छ, धेरै कुराहरू छ, ती कुराहरू भ्याइँदैन। मैले यहाँलाई एउटा यो समसामयिक प्रश्नमा थोरै सर्टकटमा दुईटा प्रश्नको उत्तर मागिरहेको छु। यो गणतन्त्र दिवसको उपलक्ष्यमा बालकृष्ण ढुङ्गेल लगायत 815 जना कैदीहरूलाई गणतन्त्र दिवसको दिन छोड्ने मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति समक्ष पेश गरेको छ र यो विषयमा बाहिर जनमानसमा केही मानिसको ज्यादा व्यापक विरोध छ, के भन्नुहुन्छ?
अब यो बालकृष्ण ढुङ्गेलको जो विषय छ, सन्दर्भ छ, यो सन्दर्भ चाहिँ नि यो सामान्य खालको सन्दर्भ होइन, सामान्य यो चाहिँ नि व्यक्तिगत सवालको कुरो पनि होइन।
अलिक सर्टकट।
हिजो 10 वर्षको जनयुद्ध जसको प्रभावमा, जसको बलमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भयो, सामन्ती एकात्मक राज्य व्यवस्थाको अन्त्य भयो, देश एकात्मक व्यवस्थाबाट सङ्घीय ढाँचामा गयो। त्यसैगरी हिजो निश्चित सम्भ्रान्त वर्गको प्रतिनिधित्व राज्य सत्तामा हुने गर्थ्यो, समावेशी र समानुपातिक प्रणालीलाई आत्मसात गर्ने एउटा राज्यको चाहिँ परिकल्पना र निर्माण पनि त्यही जनयुद्धको प्रभावले भयो भने त्यो जनयुद्धको चाहिँ सन्दर्भमा भएका घटनाहरू, त्यो युद्धसँग गाँसेर भएका घटनाहरू, त्यसको चाहिँ नि एउटा व्यवस्थित ढङ्गले छानबिन गरिनुपर्छ। अहिले सरकारले दुईवटा जो चाहिँ आयोग पनि बनायो, एउटा मेलमिलाप आयोग र अर्को चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र अर्को चाहिँ बेपत्ता छानबिन आयोग, यो दुईवटा आयोग सरकारले बनाइरहँदाखेरि जनयुद्धसँग सम्बन्धित रहेका घटनाहरू त्यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत नै हिजोका दुई चाहिँ नि द्वन्द्वरत पक्षहरूको बीचमा एउटा खालको अन्डरस्ट्यान्डिङ गराएर, एउटा खालको समझदारी गराएर हिजोको युद्धको उपज चाहिँ स्वरूप नागरिकहरूले जे बेहोर्नु पर्यो, चाहे त्यो माओवादीको नाममा या चाहे सरकारको नाममा, चाहे माओवादी पक्षबाट या चाहे चाहिँ नि सरकार पक्ष राज्य पक्षबाट जे कुराहरूलाई चाहिँ नि वहन गर्नु पर्यो, अहिले हामीले के ठान्नु पर्यो भने हाम्रा छोरा नाति, हाम्रा सन्ततिहरू अथवा हाम्रा अग्रजहरू को चाहिँ जुन खालको बलिदानी भयो त्यो बलिदानीको कारणले गर्दा अहिले मुलुकमा यो खालको राजनीतिक परिवर्तन सम्भव भयो भन्ने ढङ्गले पनि बुझ्न जरुरी छ। बालकृष्ण ढुङ्गेलको सन्दर्भ यो चाहिँ नि नयाँ सन्दर्भ होइन, यो जनयुद्धसँग गाँसिएको विषय हो। बालकृष्ण ढुङ्गेल योभन्दा पहिला पनि यही उज्जन श्रेष्ठ हत्याकै सन्दर्भमा लामो समय जेल बसिसक्नु भएको छ। हामी जेलमा हुँदाखेरि पनि हामी सँगै जेलमै थियौँ, उहाँ 8-10 वर्ष पहिले जेल बसिसक्नु भएको छ र अहिले पछिल्लो चरण फेरि सर्वोच्चको पटक पटकको चाहिँ धरपकड चाहिँ ताकेताको कारणले गर्दा फेरि चाहिँ उहाँ जेल बस्नुपर्ने एउटा स्थिति बन्यो र चाहिँ नि एउटा यो कारागार यो सम्बन्धी जो चाहिँ नि एउटा नियममै पनि 40% कैद मिना गरेकाहरूलाई उनीहरूको असल चालचलनको आधारमा चाहिँ विभिन्न सन्दर्भहरू
8-10 वर्ष उहाँको लगभग राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर
गणतन्त्र दिवस लगायतका विभिन्न सन्दर्भहरूमा सरकारको सिफारिसमा राष्ट्रपतिले त्यो खालको चाहिँ निर्णय गर्न सक्ने, रिहाईको आदेश गर्न सक्ने प्रावधान छ।
राष्ट्रपतिले
त्यस कारणले गर्दा अहिले चाहिँ नि बालकृष्ण ढुङ्गेलको त्यो रिहाईको प्रक्रिया भनेको त्यो कारागार सम्बन्धी नियम के आधारमा हो, यसलाई कुनै राजनीतिकरण गर्न अथवा यतिखेर चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको कारणले गर्दा छोड्न लागि भनेर यसलाई इस्यु बनाउनु जरुरी छैन।
संविधानमा लेखेर इस्यु बनाउने ठिक छ। धन्यवाद। आज हाम्रा अतिथि हुनुहुन्थ्यो नेकपाका नेता महेश्वर फुयाँल। उहाँसँगको 30 मिनटको टक सोको बिटमा आउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।